पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र नेपालका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने यी दुई नेता केही समय यता कानूनी लडाईँ लडिरहेका छन्। दुवैको उदय पारम्परिक राजनीतिका चुनौतीका रूपमा भएको थियो र दुवै व्यक्ति राजनैतिक प्रणाली विरुद्ध सुधारको एजेन्डा लिएर अघि बढेका थिए। तर उनीहरूको कानूनी लडाईँकै बीचमा उनीहरूकै विरोधीहरूले उनीहरूलाई राजनैतिक प्रतिशोधको शिकार बनाएको भन्ने बहस पनि भइरहेको छ। इमरान क्रिकेट मार्फत अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका र पछि समाजसेवा र राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। उनको नयाँ पाकिस्तान अभियानले परिवर्तनको चाहनालाई सम्बोधन गरेको थियो। यस्तै पारम्परिक राजनीति, भ्रष्टाचार र वंशवादी राजनैतिक व्यवस्था विरुद्ध उनले अभियान चलाएका थिए। यसैका बलमा उनले आफ्नो पार्टी पाकिस्तान तहरिक ए इन्साफलाई संस्थाका रूपमा दर्ता गरेका थिए। उनले प्रधानमन्त्री हुँदा केही लोकप्रिय र केही विवादास्पद निर्णय गरे। यसले न्यायालय र सैन्य प्रतिष्ठानसँग उनको प्रत्यक्ष टकराव सुरु भयो। यसैबाट उनले सत्ता गुमाए अनि ती संस्थाहरूसँग उनी निरन्तर सङ्घर्षमा रहेका छन्। इमरान खानले आफ्नो सत्ता गुम्नुको कारण विपक्षी गठबन्धन र पाकिस्तानी सैन्य प्रतिष्ठानलाई मानेका छन्। पाकिस्तानी राजनीति र सरकारमा त्यहाँको सेनाको दबदबा रहेको छ। सत्ता गुमेपछि उनलाई भ्रष्टाचार मुद्दामा फसाइएको आरोप छ। न्यायालय र सुरक्षा निकायहरूसँगको उनको सङ्घर्षले उनलाई राजनैतिक प्रतिशोधको शिकार बनाएको तर्क गरिएको छ। यता रवि लामिछाने टेलिभिजनमा लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँग मार्फत भ्रष्टाचार विरुद्ध कडा आवाज उठाएपछि लोकप्रियता हासिल गर्न पुगे। जनतालाई सीधा सम्बोधन गर्ने, समस्या पनि समाधान गराउने उनको शैलीले उनलाई राजनीतितर्फ डोर्यायो। उनले इमरान जस्तै समान रूपमा पारम्परिक राजनीतिक दलहरू र उनीहरूका नेतृत्वको विकल्पका रूपमा आफ्नो दललाई स्थापित गर्ने प्रयास गरे। उनले भ्रष्टाचार, सुशासन र परिवर्तनको एजेन्डासहित राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। पार्टी गठनको 6 महिना नपुग्दै उनको दल राष्ट्रपा देशको निर्णायक चौथो राष्ट्रिय दल बन्न पुग्यो। यसको बलमा उनी दुई पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री बने। उनले छोटो समयावधिको आफ्नो कार्यकालमा केही दूरगामी र भ्रष्टाचार विरोधी कदमहरू चाले। विगतको लोकप्रियतालाई यसले अझ माथि पुर्याउने डर पुराना राजनीतिक दलहरूमा उत्पन्न हुनु स्वाभाविक थियो। यसबाट उनका कमजोरीहरूको खोजी सुरु भयो। दोहोरो नागरिकता तथा राहदानी विवाद लगायत विषयले उनको छविलाई नराम्ररी प्रभावित बनायो, तर उनले हिम्मत हारेनन्। दोस्रो पटक झन लोकप्रिय मत मार्फत राष्ट्रिय राजनीतिमा स्थापित भए। दोस्रो पटक सरकारमा गएपछि उनी सहकारी प्रकरणमा नराम्ररी फँसेका छन्। यो प्रकरणमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले रवि विगतमा सञ्चालक रहेको गोर्खा मिडियामा सहकारीबाट अवैध रूपमा रकम निकासा गर्नुमा उनको कुनै पनि संलग्नता नरहेको बताएको छ। तर रकम आएपछि स्वाभाविक खर्च गरेको भन्दै दोषी ठहर गर्दै कारवाहीको सिफारिस गर्यो। यही प्रतिवेदनलाई आधार मानेर सरकारले उनलाई कार्तिक 2 मा पक्राउ गर्यो। रवि सहकारी ठगी प्रकरणमा पक्राउ परे, तर उनीमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराध जस्तो गम्भीर मुद्दा दायर भएको छ। यही आरोपलाई उनी र उनका समर्थकहरूले राजनैतिक प्रतिशोध भनिरहेका छन्। इमरान र रवि दुवै नेताहरूप्रति समर्थकहरूको ठूलो विश्वास छ, जसले उनीहरूलाई आशा र परिवर्तनका प्रतीकका रूपमा हेर्ने गर्दछन्। इमरान खानले आफ्नो सत्ता गुमाएको कारण विपक्षी गठबन्धन र सैन्य प्रतिष्ठानलाई मानेका छन्। सत्ता गुमेपछि उनलाई भ्रष्टाचार मुद्दामा फसाइएको आरोप छ। यता लामिछानेको दोहोरो नागरिकता विवादका कारण पहिले सांसद पद गुम्यो भने अहिले सम्पत्ति शुद्धिकरण मुद्दाले सांसद पद निलम्बन भएको छ। उनले सत्ता गुमाउने र आफ्नो छवि धुमिल पार्न स्थापित राजनैतिक दलहरूले षड्यन्त्र गरेको आरोप लगाएका छन्। दुवै सुधारवादी छविका नेताहरू भए पनि उनीहरूको व्यक्तिगत निर्णय र शैलीले उनीहरूलाई विवादमा तानेको छ। यस्तै दुवै नेताका समर्थकहरू उनीहरूलाई राजनैतिक प्रतिशोधका शिकार मान्छन्। आलोचकहरू उनीहरूलाई व्यक्तिगत महत्वाकांक्षा र निर्णय त्रुटिका कारण समस्या परेको ठान्छन्। इमरान खानले पाकिस्तानको प्रधानमन्त्रीका रूपमा केही समय शासन गरे। यता रवि लामिछाने उपप्रधानमन्त्री भए पनि कम समयमै विवाद र राजनैतिक अङ्कगणितका कारण पद गुमाउन पुगेका छन्। इमरान खानको राजनैतिक सङ्घर्ष अन्तर्राष्ट्रिय प्रभावसहितको छ, जहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा अमेरिका समेत जोडिएको छ। उनले विगतमा सार्वजनिक रूपमा नै अमेरिकाले आफ्नो सरकार अपदस्थ गराएको पटक पटक बताइसकेका छन्। यसलाई पुष्टि गर्ने आधार अहिले नवनिर्वाचित अमेरिकी राष्ट्रपतिबाटै उनलाई जेलमुक्त गर्न दबाव सृजना गरेको विषयले दिएको छ। ट्रम्पले भ्रष्टाचारको आरोपमा हिरासतमा रहेका पूर्व प्रधानमन्त्री खानलाई मुक्त गर्न दबाव दिएका छन्। ट्रम्पका विशेष मिसनका लागि नियुक्त दूत रिचर्ड ग्रेनलले खानको रिहाईको माग गरेका हुन्। अमेरिकी समाचार आउटलेट न्युज म्याक्ससँगको अन्तर्वार्तामा ग्रेनेलले ट्रम्पको पहिलो राष्ट्रपति कार्यकालमा अमेरिका र पाकिस्तान बीचको सम्बन्धको बारेमा चर्चा गरे। खान सत्तामा आएपछि पाकिस्तानसँगको सम्बन्ध सुधार भएको उनको भनाइ थियो। उनले पाकिस्तानी पूर्व प्रधानमन्त्रीलाई ट्रम्पसँगको सम्बन्धलाई जोड दिँदै खानलाई बाहिरी व्यक्ति तथा परम्परागत राजनीतिज्ञ कुनै पनि रूपमा नरहेको बताएका थिए।
उनले पाकिस्तानी पूर्व प्रधानमन्त्रीलाई ट्रम्पसँगको सम्बन्धलाई जोड दिँदै खानलाई बाहिरी व्यक्ति तथा परम्परागत राजनीतिज्ञ कुनै पनि रूपमा नहेरिएको बताएका छन्। खानले पूर्व राष्ट्रपति ट्रम्पको जेल सजायको समान आरोपहरूको सामना गरिरहेको औँल्याउँदै ग्रेनेलले खानको अवस्थालाई राष्ट्रपति ट्रम्पको अवस्थासँग मिलाएर उनको रिहाईको माग गरेका छन्। यस लगत्तै अहिले पाक सरकारले खानको दलसँग उनको रिहाई लगायतको विषयमा वार्ता सुरु गरिसकेको छ। यता रविको सङ्घर्ष मुख्यतः नेपालको आन्तरिक राजनैतिक परिप्रेक्ष्यमा सीमित छ। पाकिस्तानमा सेना र न्यायालयको भूमिका बढी प्रभावकारी भएकाले इमरान खानको टकराव तीव्र छ। नेपालमा लामिछानेको प्रतिरोध स्थापित दलहरूको बाटो भित्रिने मार्गका कारण अधिक छ। इमरान खान र रवि लामिछानेमाथि राजनैतिक प्रतिशोधको आरोप पूर्णतः अस्वीकार गर्न सकिँदैन, तर उनीहरूको व्यक्तिगत निर्णय, नेतृत्व शैली र विवादास्पद मुद्दाहरूले उनीहरूको समस्यालाई जटिल बनाएको देखिन्छ। केही विषयमा उनीहरूको आफ्नै कमजोरीले पनि समस्यालाई थप गहिरो बनाएको छ। अब रविको विषयमा अदालतमा पुगिसकेकाले अदालतको निर्णय नै अन्तिम हुनेछ भने इमरानका लागि अमेरिकी दबावपछि सरकारले वार्ता सुरु गरिसकेकाले उनको रिहाईको सम्भावना बढेको विश्लेषण गरिएको छ।